ल साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो अकाउन्ट न्यू कोर्सको क्लासमा। यो डन गुन्डा यो यस्तो खालको नाम राखेर आउने होइन है, मैले तपाईँलाई हटाइदिएको छु। ल, एउटा क्लासमा आउने नाम के हो त्यो? डन हुन्छ नाम। ल ल, हामी पढिरहेछौँ accounting for cash and internal control. तपाईँहरूको क्लासको अलिकति टाइमिङ अलिकति यो अब 6 बजेर 10 मिनटसम्म म यहाँ इन्गेज भयो, त्यो चाहिँ कारण के हो भन्नुहुन्छ भने अहिले फोर्थ इयरको रिभिजन सेसनहरू चलिरहेको छ। मैले 3 घन्टा 4 घन्टा क्लास गरिरहेको छु त्यो उनीहरूको रिभिजनलाई, उनीहरूलाई अब रिभिजन चाहियो सर भनेको भए भएर अब तपाईँहरूको इक्जाम पोइन्ट अफ भ्यूमा तपाईँहरूकै लागि मैले प्रायोरिटाइज गरेर टाइमहरू छुट्याइहाल्छु। अहिले चाहिँ तपाईँहरूलाई अब थोरै मैले ढिला भएकोमा I'm sorry for that. अब हामी क्लासलाई अगाडि बढाउँछौँ। हामी पढिरहेको छौँ क्यास एन्ड इन्टरनल कन्ट्रोल। तपाईँहरूलाई के असाइनमेन्ट थियो हिजो? असाइनमेन्ट पाउनु भएको थियो तपाईँहरूले? केही असाइनमेन्ट थियो? के असाइनमेन्ट थियो तपाईँहरूलाई? 79 क्वेसन नम्बर 14को ए गऱ्यौँ अनि प्र्याक्टिस 4 हेरिदिनु भन्नुभएको थियो। प्र्याक्टिस 4 हेर्न हामीले बाँकी छ। के असाइनमेन्टहरू पाउनु भएको थियो तपाईँहरूले? होमवर्क थियो केही? यो 4को हेर्नु भन्नुभएको थियो, 4को क्लासमै हेरौँला। असाइनमेन्ट केही थियो कि थिएन तपाईँहरूलाई? खै त बोलचाल। Yes sir, 2078 question number 14A। तपाईँले आफ्नो रियल नेममा आउनु क्लास आउँदाखेरि है। 78को थियो, सबैले मिलाउनु भयो? 78को सबको मिलेको हो? ल, कसैलाई मिलेको छैन सर गरिदिनुपर्छ भन्ने छ भने भन्नु है, गरिदिनु पर्ने छ सर भन्नुहुन्छ भने भनिहाल्नु, हामी त्यसलाई सल्युसन गरिहाल्छौँ। होइन भने प्र्याक्टिस 4मा जाउँ है त। प्र्याक्टिस 4मा जाऊँ, त्यसो भए जाऊँ प्र्याक्टिस 4मा। 78 सबैको मिल्यो। ल, फर प्र्याक्टिस 4को क्वेसनलाई एकपटक हेरौँ। The following information is available for Sony company on Ashar 31st 2076 भनेको छ। सम्भवतः यो तपाईँहरूको कोर्स बुकमा भएको क्वेसन हो जस्तो मलाई लाग्छ। ल ल, असार 31st 2076को हामीलाई इन्फर्मेसन दिइरहेछ। Balance as per company records rupees 8,800 भनेको छ। कम्पनी रेकर्ड भनेको के हो? कम्पनी रेकर्ड भनेको के भन्छ अरे? कम्पनी रेकर्ड भनेको क्यास बुक कि ब्याङ्क बुक हो? कम्पनी रेकर्ड भनेपछि भन्नु त क्यास बुक हो कि ब्याङ्क बुक हो? ल, क्यास बुक हो, क्यास बुक हो यो। ओके, क्यास बुक। ल, क्यास बुक हो। हाम्रो क्यास बुकको ब्यालेन्स अरे 8,800, 8,800 छ अरे क्यास बुकको ब्यालेन्स। त्यसो हुन्छ अनडिपोजिटेड असार 31st cheque rupees 1030 भनिरहेको छ, 1030 भनिरहेको छ। अनडिपोजिटेड चेक अरे, यो भनेको डिपोजिट इन ट्रान्जिट हो। अनडिपोजिटेड चेक भनेको के हो? अनडिपोजिटेड चेक भनेको डिपोजिट गर्न पठाएको तर डिपोजिट नभइसकेको चेक होइन त, हो कि नै? ल, अनडिपोजिटेड चेक भनेको डिपोजिट इन ट्रान्जिट भने जस्तै हो क्या, डिपोजिट गर्न पठाएको तर चेक डिपोजिट नभएको। डिपोजिट इन ट्रान्जिटलाई हामी के गर्छौँ रे? डिपोजिट इन ट्रान्जिटको ट्रिटमेन्ट के हो? ब्याङ्क स्टेटमेन्टमा एड गर्ने हो, अनएडजस्टेड ब्याङ्क स्टेटमेन्टमा, अनएडजस्टेड ब्याङ्क स्टेटमेन्टमा एड गर्छौँ। केमा एड गर्छौँ भन्ने कुरा पनि आउनु पऱ्यो नि। हामीले चाहिँ डिपोजिट गऱ्यौँ भनेर डिपोजिट गर्न भनेर एउटा चेक पठायौँ। अब डिपोजिट गरेपछि हाम्रो खातामा पैसा बढ्छ है भनेर हामीले हाम्रो साइड अफ खातामा क्यास बुकमा रेकर्ड गऱ्यौँ, तर ब्याङ्क बुकले रेकर्डै गर्न बाँकी छ भने ब्याङ्क बुकमा अब हामीले थपिदिनु पऱ्यो, ब्याङ्क बुकमा बढाइदिनु पऱ्यो, रेक्टिफाई भयो, हुनपर्ने सुधार त्यहाँनिर भयो। Bank service charge for Ashar rupees 85 भनेको छ। ब्याङ्कले काटेको सर्भिस चार्ज के गर्ने यसलाई? क्यास बुकमा के गर्ने? ब्याङ्कले काट्यो, ब्याङ्कलाई थाहा छ, क्यास बुकलाई थाहा छैन। क्यास बुकमा अब के गर्ने यसलाई? क्यास बुकमा के गर्ने? यस, क्यास बुकमा लेस गर्ने। किन त ब्याङ्कले चार्ज काटिसक्यो 85 रुपियाँ, ब्याङ्कबाट घट्यो, घट्ने नै ब्यालेन्स हो। क्यास बुकमा घट्न बाँकी छैन, अब क्यास बुकबाट हामीले लेस गरिदिनु पर्यो। असाढ आउटस्ट्यान्डिङ चेक भन्दैछ। असाढ आउटस्ट्यान्डिङ चेक, आउटस्ट्यान्डिङ भनेको के हो? हामीले तिर्नेवाला चेक कि पाउनेवाला चेक? तिर्नेवाला चेक, तिर्नेवाला चेक। असाढ आउटस्ट्यान्डिङ चेक 3900 भन्छ। आउटस्ट्यान्डिङ चेकलाई के गर्ने ल भन्नु त? आउटस्ट्यान्डिङ चेक, चेक आउटस्ट्यान्डिङ छ, अनक्लियर चेक हो, लेस अन ब्याङ्क बुक गर्ने। चेक आउटस्ट्यान्डिङ छ, अनक्लियर चेक छ, हामीले चेक काटेर पठाइसक्यौँ तर त्यो चेक साटिएको छैन, कुनै न कुनै टाइममा त साटिन्छ, ब्याङ्कबाट घट्छ। हामीले काटेर पठाएको चेक भनेपछि हामीले हाम्रो साइड अफ अकाउन्टबाट घटाइदिइसकेका हुन्छौँ, हामीले हाम्रो साइड अफ अकाउन्टबाट घटाइदिइसकेका हुन्छौँ, ब्याङ्कपट्टिबाट घट्न बाँकी रहन्छ भने चाहिँ हामीले ब्याङ्कमा यो घटाइदिन्छौँ। Bills receivable collected by bank but not recorded on the books rupees 1000, होइन? ब्याङ्कले कलेक्ट गर्यो तर 1000 रेकर्ड भएको छैन भनेपछि केमा रेकर्ड भएको छैन? ब्याङ्कमा त अभियसली रेकर्ड भइसक्यो, हाम्रो क्यास बुकमा चाहिँ रेकर्ड हुन बाँकी छ। कलेक्ट गरेको बिल्स कलेक्ट गरेर पैसा कलेक्ट गरेको, पैसा जम्मा गरेको भनेपछि के हुने भयो? ब्याङ्क बुकमा एड हुने भयो, ठिक हो? ब्याङ्क बुकमा 1000 रुपियाँ एड हुने भयो। Interest on the preceding bill is recorded by bank rupees 50 अरे। Interest on the preceding bill, पुरानो बिलको 50 रुपिज ब्याङ्कले रेकर्ड गरेको छ अरे। पुरानो बिलको 50 रुपिज ब्याङ्कले रेकर्ड गरेको अरे। पुरानो बिलको ब्याज, हामीले कमाएको ब्याज हो है यो। इन्ट्रेस्ट अन प्रिसिडिङ बिल चाहिँ हामीलाई ब्याङ्कले रेकर्ड गरेको छ अरे, तर हाम्रो क्यास बुकमा हामीले रेकर्ड गरेको छैन भने क्यास बुकमा अब हामीले यसलाई एड गरिदिनु पऱ्यो। Interest on the preceding bill is recorded by bank rupees 50। Preceding bill भनेको हाम्रो त्यो रिसिभेबल बिल छ नि, अगाडि हामीलाई रिसिभेबल बिलकै इन्फर्मेसन दिएको छ भनेपछि त्यो रिसिभेबल बिलको ब्याज चाहिँ के गर्यो? ब्याङ्कले कलेक्ट गर्यो, तर हाम्रोमा कलेक्सन देखिन बाँकी छ भनेपछि हामीले हाम्रो साइड अफ बुक क्यास बुकमा 50 रुपियाँ एड गरिदिनु पऱ्यो। ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स कति छ अरे? रुपिज 12,635 छ अरे। रिक्वायर्ड के हो? Bank reconciliation statement to show the cash balance to be reported on Sony company's Ashar 31 balance sheet भनेको छ। बिआरएस बनाइदिउँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बिआरएस बनाइदिउँ है त। ल, फर प्र्याक्टिस फोरको लागि ल, फर प्र्याक्टिस फोरको लागि एज अन कहिले? 31 असाढ भनेपछि कहिलेको डेट राख्ने अब? ल भन्नु त, डेट कहिलेको राख्ने? ल, रिकन्सिलिएसन गरेको अब यसलाई डेट यतिकै छोडिदिनु भयो भने हुन्छ, अथवा यही 31 असाढै राखिदिनु भयो भने हुन्छ। ल, unadjusted balance as per bank statement, bank स्टेटमेन्टको unadjusted balance कति हो? 12,635, 12,635। ल, यो गर्नु बेलामा अगाडि यहाँ मार्क गरेर राखिदियो भने सजिलो हुन्छ है। Undeposited Ashar cheque deposit in transit के हो त? एड गर्ने ब्याङ्कमा, ब्याङ्कमा एड गर्ने है। अर्को ब्याङ्क सर्भिस चार्ज ब्याङ्कले काट्यो, हामीलाई थाहा छैन, लेस गर्ने क्यास बुकमा, क्यासमा लेस गर्ने। Ashar outstanding cheque, Ashar outstanding cheque, cheque unclear, unclear cheque हो है। चेक काटेर पठाइसक्यो, ब्याङ्कबाट घट्न बाँकी छ, लेस ब्याङ्कमा गर्ने, लेस ब्याङ्कमा गर्ने। Bills receivable collect by bank but not recorded on the books, ब्याङ्कले कलेक्ट गर्यो, हामीले रिसिभेबल हो न, पाउनेवाला हो नि त, एड गर्ने केमा? क्यास बुकमा एड गर्ने, एड गर्ने क्यास बुकमा। Interest on the preceding bill is recorded by bank rupees, हामीले कमाएको ब्याज ब्याङ्कले मात्रै रेकर्ड गर्यो, एड गर्ने केमा? क्यास बुकमा एड गर्ने, क्यासमा एड गर्ने। ल, यति नै हो कुरा। ल, अब हामीले गर्नुपर्ने रेक्टिफिकेसनहरू गर्नुपर्ने कामहरू गर्ने, एड गर्ने, ब्याङ्कमा एड गर्ने चिज के के छ? अनडिपोजिटेड असार 31 चेक भनेको छ, यही भनेर राखिदिए भइहाल्छ। Undeposited Ashar 31 cheque, deposit in transit, त्यो कुरा एउटै हो। ल, कुरा एउटै हो। ल, कति रुपिसको अनडिपोजिटेड चेक हो यो? कति रुपिसको?
कति? 1030 हो, 1030को। ल, 1030 रुपियाँको अनडिपोजिटेड चेक हो। यो अनलाइन क्लास रमाइलो भइरहेको छैन तपाईँहरू नबोलेर है। तपाईँहरूले सोध्नु पर्ने, बोल्नु पर्ने, बिचमा भन्न पर्ने कुराहरू नभनेर अलिकति खल्लो खल्लो भइरहेछ क्लास है, बोल्नु पर्यो है। ल ल, त्यसपछि ब्याङ्कमा लेस हुने चिजहरू के छ? ब्याङ्कमा ल, हामी कति कति टाइम रोक्यौँ हामी यहाँनिर? इन्टरनेटको प्रब्लमले गर्दा हामी अड्किएछौँ है। धेरै टाइम रोक्यौँ। कहाँसम्म पुगेका थियौँ हामी भन्नु त? असार 31 चेक भन्नेमा पुगेका थियौँ, चेक अनक्लियर्डको। यस, अनडिपोजिटेड चेक, असार आउटस्ट्यान्डिङ चेक, रुपिज कतिको? 3900को चेक छ, यसमा हामी पुगेका थियौँ। ल ल, यसमा हामी पुगेका थियौँ है। कतिको, कति हो त यसको अमाउन्ट भन्दाखेरि 3900। ल, 3900। यो के हुनेवाला? लेस हुनेवाला 3900। 1030 माइनस 3900 के हुन्छ यो? 1030 माइनस 3900, माइनस कति आउँछ बाहिर? माइनस कति आउँछ बाहिर? लेस कति आउँछ? लेस कति आउँछ? 1030 माइनस 3900 गर्दा कति आउँछ बाहिर? बोल्नु है, बोल्नु, माइक अन गर्नु नमिल्ने छ र। ल, 2870 आउँछ, 2870 लेस आउँछ है, नेगेटिभ 2870 आउँछ नि, नेगेटिभ 2870 आउँछ। ल, माइनस 2870, यो घट्दा कति हुन्छ? 9765 हुन्छ। ल, 9765 जुन यहाँ एन्सरमा पनि दिइरहेको छ, 9765 रुपियाँ हुन्छ। ब्याङ्क स्टेटमेन्ट मिल्यो, ब्याङ्क स्टेटमेन्ट मिल्यो। ल, ब्याङ्क स्टेटमेन्टको जे मिल्नुपर्ने, जे हुनुपर्ने चिज हामीले मिलाइदियौँ है। ल, जे हुनुपर्ने भयो त्यस्तो हुनुपर्थ्यो, भएको मिस्टेकहरूलाई हामीले करेक्सन गरिदियौँ, रिकन्साइल भइदियो। ल, अब क्यास बुकमा एड हुने कुराहरू के के थियो अरे? अघि हामीले छुट्याइसकेका छौँ नि। क्यास बुकमा एड हुने के हो? Bills receivable collected by bank, bills receivable collected by bank, bills receivable collected by bank कतिको bill receivable collected by bank? 1000को, plus 1000। ल, 1000। यो अलिकति तलमाथि जस्तो सिधा जस्तो देखिया छैन है, किन हो? यसलाई म अहिले मिलाइहाल्छु। ल, bills receivable collected by bank 1000 रुपियाँ आयो है यो। ल, अर्को के छ क्यासमा एड हुने? क्यासमा एड हुने अर्को के छ? Interest on preceding bill, interest on preceding bill 50 रुपियाँ। हाम्रो ब्याज हो, ब्याज कमाएको जुन रेकर्ड भएको छैन क्यास बुकपट्टि है, ब्याङ्कले कलेक्ट गर्यो ब्याज, 50 रुपियाँ कलेक्ट गरिदियो हाम्रो ब्याज। ल, कलेक्सन यति भयो, एड हुने कुरा यति भयो। लेस के छ क्यास बुकमा हेर्नु त, क्यास बुकमा लेस जस्ट एउटा कुरा छ, ब्याङ्क सर्भिस चार्ज कति काटेको छ? 85 रुपियाँ काटेको छ, जुन रेकर्ड हुन बाँकी छ, जुन चाहिँ रेकर्ड हुन बाँकी छ। ब्याङ्क सर्भिस चार्ज 85 रुपिस काटेको देखाइदिनु। ल, 85 रुपिस क्यास बुकलाई थाहा छैन, ब्याङ्कमा मात्रै काटिएको रहेछ। ल, कति आउँछ बाहिर? 1050 माइनस 85, 1050 माइनस 85 कति हुन्छ? कति हुन्छ भन्नु त? 965। ल, 965, 965 हुन्छ। यो गर्दाखेरि के हुन्छ? 965 प्लस हुन्छ नि, 85 मात्रै छ यताको, यो त के हो त? प्लस हो, 85 मात्रै लेस छ 1050बाट भनेपछि यो जोड्दाखेरि एन्सर कति आउँछ? मिल्छ माथिकोसँग? यही 9650 765 आउनुपर्ने हो नि, आउँछ हेर्नु त। यसको अनएडजस्टेड ब्यालेन्स कति हो? त्यो टिप्नै बिर्सेछौँ हामीले। हेर्नु त, unadjusted balance as per cash book 8800, 8800। ल, 8800, यसमा के हुनु पऱ्यो? 975, 9765 आउनुलाई यहीँ। ठिक छ, यो मिल्यो, मिलेको? ल, एकचोटि यसलाई सार्नुहोस्। ल, यसलाई सार्नु है, यो क्वेसन एउटा गुड प्र्याक्टिस क्वेसन हो, यसलाई सार्नु होला। ल, सार्ने है।
ल क्लासमै सार्नुपर्छ है, क्लासमा सारेन भने चाहिँ फेरि पछि परिन्छ, क्लासमै सार्ने पछि परिन्छ नत्र। क्वेसन तपाईँहरूले लिनु भएको छ होला नि स्क्रिनसट। ल सोल्युसन चाहिँ अहिले सार्नुहोस् त, पछि मैले तपाईँहरूलाई हरेक एक एकवटा हिसाब पिडिएफ पठाइदिने बानी राख्यो भने बिग्रिन्छ क्या, बानी बिग्रिन्छ। त्यही भएर म क्लासमा सार्ने बानी बसाउँछु, क्लासमा लेख्ने बानी बस्नुपर्छ। ल यति सार्नुहोस् त, यो सोल्युसन क्वेसन तपाईँहरूसँग छ, यो सोल्युसन लिइराख्नुहोस्, प्र्याक्टिस फोर क्वेसनको पिडिएफ त मजाले आइहाल्छ। ल यो सार्नु है। अनि त्यसपछि हामी अर्को एउटा इक्जाममा आएको क्वेसनमा जान्छौँ। 78 र 79 सकायो, एउटा 77 होला। त्यही भएर तपाईँहरूलाई प्र्याक्टिसको लागि एकदम कम क्वेसनहरू छ, बरु कोर्स बुकबाट गर्नु पऱ्यो सर भन्नुहुन्छ भने कोर्स बुकको क्वेसनहरू नि म गराउँछु है। ल यति चाहिँ सार्नु होला पहिला है, यो बुझ्नु पऱ्यो भाषाहरू यस्तो यस्तो नयाँ नयाँ आइरहेको हुन्छ कहिलेकाहीँ होइन। यो क्वेसन अलि युनिक पनि छ, सार्नुहोस् है त। ल क्वेसन स्क्रिनसट लिनु, एन्सर सोल्युसन चाहिँ सार्नु अनि क्वेसनलाई पछि लिनु होला है। नभए मलाई कोर्स बुकमै भएको क्वेसन जस्तो लाग्यो, एकचोटि म कोर्स बुकको कुन क्वेसन हो भनिदिइहाल्छु तपाईँहरूलाई। ल अनि कोर्स बुकको बिस्तारै तपाईँहरूलाई बुककै क्वेसनहरूको कलेक्सन पनि म पठाइदिन्छु। अहिले मैले नभ्याएर हो यो क्वेसन कलेक्सन नै तपाईँहरूलाई आउँछ है। कोर्स बुकतिरै भएको क्वेसन जस्तो लाग्छ यो, लाग्न त कोर्समा छैन। ल केही फरक पर्दैन, प्र्याक्टिस त हो नि। ओल्ड is गोल्डमा छ, कतिमा छ यो? ओल्ड is गोल्डमा एकछिन है त, स्क्रिनमा आइरह तपाईँहरूको। ल ओल्ड is गोल्डको क्वेसन नम्बर 4 रहेछ है यो। ओल्ड is गोल्डको क्वेसन नम्बर 4 हो, तपाईँहरूको पालामा आउँदाखेरि होइन क्या हो, थोरै फरक छ यो। तपाईँहरूको पालामा नयाँ ओल्ड is gold आउँदाखेरि फरक आएको नि हुनसक्छ क्वेसनहरू के है। 13,930 हो त होइन, कतिमा छ ओल्ड is गोल्डको? 9,765 छ यसको एन्सर। यहाँ त खोइ त त्यो क्वेसन छैन चाहिँ। ल ठिक छ, गर्नुहोस् यो सार्नुहोस्। अनि त्यसपछि हामी 77को क्वेसनमा जान्छौँ है, एक्जाममा आएको क्वेसनमै गर्छौँ। न्यु कोर्समा भर्खर कलेज भर्ना भएको साथीहरूको क्लास स्टार्ट भएको कति भयो? कलेजमा क्लास स्टार्ट भएको कोर्स सकिने ओर्ने त भएको छैन होला नि। कलेजमा क्लास स्टार्ट भएको कति भयो तपाईँहरूको? मङ्सिरदेखि भएको अरे, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार। तपाईँहरूको इक्जाम के अब दसैँ अगाडि हुने सम्भावना छ त? के छ कलेजतिरको गफ गाफ तपाईँहरूको? फर्म खुल्या छ फर्स्ट इयरको, तर रेगुलरको लागि त खुल्या छैन क्या होइन?
रेगुलरको लागि खुलेको छैन अहिले। खै अब के हुन्छ के हुन्छ, फर्स्ट के हुन्छ होला, फर्स्ट ब्याक नै हुन्छ होला फर्म खुले हिसाबमा जाने हो भने। अब फर्म खुले हिसाबमा त त्यही नै हो। तपाईँहरूको इक्जाम, तपाईँहरू जम्मा 8-10 जना मात्रै हुनुभयो, यो त धेरै टाइमसम्म क्लास चल्छ होला अनि कोर्स नै 3 पटक भ्याइन्छ होला अहिलेदेखि गर्दाखेरि। राम्रो त राम्रो, तर एकदम थोरै हुनुहुन्छ नि त तपाईँहरू, थोरैजना हुनुहुन्छ, अनि त्यो भएर चाहिँ यता अलिक समस्या हुन्छ क्या। त्यो त ठिक छ, हामी पढ्न त पढ्ने हो। तपाईँ कुन इयरमा हुनुहुन्छ अहिले? नोट 10 प्रो कुन इयर पढिरहनु भएको छ? 77को छ भनेपछि फोर्थमा पढिरहनु भएको छ? 77को भनेपछि फोर्थको इक्जाम दिँदै हुनुहुन्छ भनेपछि तपाईँ न्यू कोर्स नै हो नि, फोर्थको रेगुलर दिँदै हुनुहुन्छ भने है। ओके, न्यू कोर्स हो। 75को स्टुडेन्ट हो भनेपछि ओल्ड कोर्स होला नि त तपाईँ त, अनि कहाँ यहाँ जोइन गर्नुभएको त? यो त तपाईँले पढ्नै पर्दैन हो अनिसाजी। 77 सालमा पहिलो पटक इक्जाम दिएको, 78, 79, 80, यो 77भन्दा पछाडि 77मा पहिलो इक्जाम दिएको फर्स्ट इयरको अथवा फर्स्ट टाइम फर्म भरेको के होइन, त्यो खालको चाहिँ न्यू कोर्स हो। तपाईँ न्यू कोर्समा बस्नु पर्यो। सारिसक्नुभयो? त्यस्तो हतार नै केही छैन है, हामीलाई लिमिटेड क्वेसन प्र्याक्टिस गर्ने हो, ठ्याक्कै फर्मेटमा क्वेसन आउँछ, जस्तो प्र्याक्टिस गर्यो त्यस्तै आउँछ, त्यही भएर केही आत्तिनै पर्दैन, मजाले हामी बिस्तारै अगाडि बढ्दा हुन्छ। जस पढ्न चाहिँ पऱ्यो डेली बेसिसमा, कुरा त्यति नै हो। ल एउटा इक्जाममा आएको क्वेसन गराउँछु कि इक्जाममा आएको तपाईँ गर्नुहुन्छ, मैले प्र्याक्टिस क्वेसन गरिदिउँ? यहाँ हाम्रो भएको प्र्याक्टिस क्वेसन गरिदिउँ कि? होइन होइन अनिसाजी, तपाईँले अब 8 बजेको क्लास जोइन गर्ने हो कि? 8 बजे पछिको क्लास चाहिँ तपाईँहरूको ओल्ड कोर्सको क्लास हो, त्यहाँनिर जोइन गर्ने है। अनिसाजी 8 बजेको क्लास जोइन गर्नु। ल ल अब प्र्याक्टिस क्वेसन के 4सम्म मात्रै, अर्को 5 र 6 पनि छ मसँग क्वेसन। के गरौँ भन्नु त, इक्जाममा आएको क्वेसन म गरिदिउँ कि तपाईँहरू इक्जाममा आएको ट्राई गर्ने, मैले प्र्याक्टिस क्वेसन गरिदिउँ? भन्नुहोस् त के गर्ने? रेगुलरभन्दा ब्याक पेपर गाह्रो हुन्छ र भन्नु चाहिँ उस्तै हो कुरा, केही होइन। जस्तो तपाईँले कुन कोर्स पढ्नुपर्छ, कुन कोर्स पढ्ने भन्ने चाहिँ तपाईँहरूको अब आफ्नो सिलेबस अनुसारको पढ्नु पऱ्यो नि त, त्यो भएर। ल भन्नुहोस् त के गर्ने? ल इक्जाममा आएको क्वेसन मैले गरिदिने कि इक्जाममा आएको तपाईँहरूले गर्ने? इक्जाममा आएको तपाईँहरूले गर्ने। ल 77 क्वेसन नम्बर 14 है तपाईँहरूले गर्ने, म यहाँ भएको हाम्रो अर्को एउटा प्र्याक्टिस क्वेसन म गरिदिन्छु है। 78 ब्याचकोले 79 नि पढ्न पर्छ र भने के भने? क्वेसन 79को हेर्नुपर्छ र भने के भने? कस्तो कुरा हो, म त कुरै बुझिनँ। भन्नु त, माइक अन गर्नु त। कस्तो यो भने के 78को ब्याचकोले 79 नै पढ्नुपर्छ र अरे, अनि 79को नि क्वेसन त प्र्याक्टिस गर्न मिल्यो होला नि त। तपाईँ 78 ब्याचको भनेर त्योभन्दा पुरानो पुरानो क्वेसन मात्रै सिक्नु भने त हुन्न होला नि, होइन? ल यहाँ प्र्याक्टिस क्वेसनै 8-9 वटा छ मसँग, एउटा प्र्याक्टिस क्वेसन अर्को गराइदिन्छु है त। ल प्र्याक्टिस 5मा जाऊँ। प्र्याक्टिस 5मा जाउँ। यो क्वेसन कतै न कतै त छ, ओल्ड is गोल्डमै छ जस्तो लाग्यो। 9100 छ यसको, यो भनेपछि यही क्वेसन हो। ल यता ओल्ड is गोल्डबाट हेर्नुहुन्छ भने नि भयो। हाम्रो प्र्याक्टिस 5मा हामीले हाम्रो लिस्टको प्र्याक्टिस 5मा राखेको यो क्वेसन अहिले तपाईँहरूको स्क्रिनमा आइरहेछ। ल The following information is available for Samjhana Company on Chaitra 31st 2076. यो ओल्ड is गोल्डको क्वेसन नम्बर 4, तपाईँहरूको नयाँ ओल्ड is gold लिनुभएको छ, लेटेस्ट लिनुभएको छ भने अलिकति फरक क्वेसन नम्बरमा नि हुनसक्छ है। Balance as per company records rupees 8,000। तपाईँहरूलाई भने नि मैले, यो 77 तपाईँहरूको असाइनमेन्ट हो है, टिपिहाल्नुहोस्, फोटो लिइहाल्नुहोस्, फोटो खिचिहाल्नुहोस्, असाइनमेन्ट लिइहाल्नुहोस्। 77 क्वेसन नम्बर 14 गरिसकेको? ल ठिक छ, नगरेकोले गर्ने है, नगरेकोले गर्ने, भएन भने भोलि क्लासमा गरौँला। ल, following information is available for Samjhana company on Chaitra 31 2076। Balance as per company records rupees 8,000। कम्पनीको रेकर्डमा 8,000 देखिरहेको छ, क्यास बुकमा 8,000। Undeposited Chaitra 31 cheque rupees 3,000। Undeposited भनेको के त? अनक्लियर्ड चेक भनेको यो हाम्रो डिपोजिट इन ट्रान्जिट भयो, अनक्लियर्ड चेक होइन कि डिपोजिट इन ट्रान्जिट भयो। हामीले जम्मा गर्न त पठाएको तर जम्मा नभइसकेको, जम्मा गर्न त पठाएको तर जम्मा नभइसकेको। यो तपाईँहरूले यो अघिको क्वेसन हामीले जुन गऱ्यौँ त्यसैको बेसिसमा पनि यो मिलाउन सक्नुहुन्छ। सेम क्वेसन छ, हामीले देखिरहेकै क्वेसन हो, नयाँ क्वेसन होइन। यो कोर्स बुकमा छ कि छैन एकचोटि हेरिदिनु त, छ भने कोर्स बुकको पनि नम्बर, क्वेसन नम्बर कति हो भनेर म यहाँ टिपाइदिन्छु, प्र्याक्टिसको लागि राम्रो हुन्छ है। ल, undeposited Chaitra 31 cheque 3,000। अघि हामीले के गरेको थियौँ? अनडिपोजिटेड चेकलाई एड गरेको थियो ब्याङ्क स्टेटमेन्टमा। किन भन्दाखेरि डिपोजिट गर्न पठाएको तर डिपोजिट नभइसकेको, अब एड अन ब्याङ्क बुक गर्नु पऱ्यो। डिपोजिट गर्न पठाएको डिपोजिट नभइसकेको, प्लस हुनुपर्ने हो नि ब्याङ्कतिर। अब हाम्रोमा त प्लस भइसक्यो, कम्पनी रेकर्डमा प्लस भइसक्यो, ब्याङ्कतिर प्लस गर्न बाँकी छ यसलाई भनेपछि ब्याङ्कमा एड गरिदिने। Bank service charge for rupees Chaitra, for Chaitra rupees 100। ब्याङ्कले service charge काट्यो, ब्याङ्कलाई थाहा छ, अब क्यासलाई थाहा भएन। क्यासलाई चार्ज भनेपछि के घट्नु पऱ्यो, क्यासमा लेस हुने भयो, यो क्यासमा लेस हुने भयो, यो के भयो? ब्याङ्कमा एड हुने भयो, यो ब्याङ्कमा एड हुने भयो होइन। अब outstanding cheque rupees 3,900 for Chaitra. Outstanding cheque, cheque काटिसक्यो भन्नुको मतलब क्यासलाई थाहा छ, क्यासले घटायो, ब्याङ्कमा के हुन्छ बाँकी छ, घट्ने बाँकी छ, ब्याङ्कमा लेस हुन बाँकी छ, हो कि नै? ब्याङ्कमा लेस हुन बाँकी हो कि नै? आउटस्ट्यान्डिङ चेक 3,900 हो कि नै? ल, अब bills receivable collected by bank but not recorded on the books भनेको ब्याङ्कले कलेक्सन गरिसक्यो तर बुक्समा रेकर्ड भएको छैन भनेको मतलब ब्याङ्कले कलेक्ट गरिसक्यो, ब्याङ्कमा रेकर्ड गरिसक्यो, कलेक्ट गरेको भनेपछि एड हुनु पऱ्यो। कहाँ एड हुनु पऱ्यो? अब कहाँ एड हुनु पऱ्यो? क्यासमा एड हुनु बाँकी रह्यो, क्यासमा एड हुनु बाँकी रह्यो। अब त्यसपछि interest on the preceding bill is rupees, bill is recorded by bank 200। हाम्रो अगाडिको प्रिसिडिङ बिलमा भएको ब्याज, प्रिसिडिङ बिलको ब्याज के त कलेक्ट गरेर ब्याङ्कले राखिसक्यो, हामीले एड गर्न बाँकी रह्यो क्यासमा, हामीले कमाएको इन्ट्रेस्ट हो, क्यासमा एड हुनु पऱ्यो। ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स छ 10,000। ल, रिकन्सिलिएसन बनाइदिउँ, रिकन्सिलिएसन बनाइदिउँ कि असाइनमेन्ट दिउँ? सकिन्छ यो असाइनमेन्ट गर्ने हो, सेल्फ ट्राई गर्ने हो त, के गर्नुपर्छ रे? सबै कुराहरू लेखिसकेको छ। ल, यसलाई कम्प्लिट गर्ने है, यसलाई कम्प्लिट गर्ने। अर्को एउटा क्वेसन राखिदिन्छु प्र्याक्टिस 6 र अर्को एउटा क्वेसन राखिदिन्छु प्र्याक्टिस 6। यो प्र्याक्टिस 6 को क्वेसन हेर्नुहोस्, एउटा प्र्याक्टिस 6 यो एउटा असाइनमेन्ट गर्ने, यो प्र्याक्टिस 6 एउटा असाइनमेन्ट गर्ने, त्यसपछि 77 सालको एउटा क्वेसन अर्को असाइनमेन्ट गर्ने, दुईवटा असाइनमेन्ट भयो है त, हुन्छ, दुईवटा क्वेसन असाइनमेन्ट गर्ने। ओके, अथवा सेम पेजमा राख्नुहुन्छ नि, 77 किन मसँग टाइप भर्जनमा होला, म त्यो राखिदिन्छु। ल, 77 क्वेसन नम्बर 14 ए। ल, यति ट्राई गर्ने है, यति ट्राई गर्ने होइन, कम्प्लिट नै गर्ने सकेसम्म, भएन भने भोलि क्लासमा भइहाल्छ। अहिले भएन भने भोलि क्लासमा हामीले गर्ने के हो त? अहिले क्लासमा भएन भने भोलि हामीले गर्ने सल्भ हो यो क्लासमा है। अहिले तपाईँहरूले ट्राई गर्ने। ओके, ओल्ड is गोल्डको क्वेसन नम्बर 9मा छ। ल, मैले नि स्क्रिनसट गरेर तपाईँहरूको ग्रुपमा हालिदिइ नै हालेँ यसलाई है त। यो असाइनमेन्टलाई मैले हालिदिइहाल्छु अहिले। तपाईँहरूले यसलाई ट्राई गर्नु। आजलाई अलिकति यति नै गरौँ है त। म फोर्थ इयरको क्लास एकदमै धेरै लङ सेसनहरूबाट अलिकति थकित छु। तपाईँहरूको 3 दिनको ट्रायल क्लास थियो। भोलि के बार हो? ल, भोलि थर्सडे, पर्सि फ्राइडे, फ्राइडेसम्म तपाईँको 2 दिन ट्रायल क्लास हामीले एक्सटेन्ड गऱ्यौँ। सबैजना क्लास चाहिँ रेगुलर आउनु र एडमिसन गर्दै गर्छु म, एडमिसन गरेर अर्को ग्रुप जोइन गर्छु, रेकर्डेड भिडियोजहरू, पिडिएफ नोट्सहरू सबै लिइराख्छु भन्नुहुन्छ भने कोर्स बुक र ओल्ड is gold दुइटै मिलाएरै गर्ने त नि। हेर्नु त, फर प्र्याक्टिस भनेर किन गराइरहेको, नभए त तिनवटा क्वेसनमै सकाइदियो भइहाल्थ्यो नि। ब्याक पेपरको इक्जाम अब 2 महिना म्याक्सिमम् है त। आजलाई यति गरौँ। असारको फर्स्ट विक के भन्नु, असारको 1 विक भनेको। ल जे अब तयारी गर्ने सकिहाल्यो नि, अरू कुरा के छ र, तयारी गर्दै गर्ने। अब कसैलाई एडमिसन गर्दै गर्छु भने नि एडमिसन फर्म माग्नु, तपाईँले एडमिसन फर्म भरेर पेमेन्टहरू कम्प्लिट गरेर एडमिसन गर्दै गर्नु, होइन भने भोलि र पर्सि पनि तपाईँहरूको लागि फ्री ट्रायल क्लास नै छ है त। भोलि र पर्सि पनि फ्री ट्रायल क्लास नै छ। आजलाई यति नै। अब हामी नेक्स्ट क्लासमा भेट्छौँ। 7 बजेबाट स्ट्याटिस्टिक्सको क्लास, 8 बजेबाट अकाउन्ट ओल्ड कोर्सको क्लासमा भेटौँला। तपाईँहरूको कुन कुन टाइमिङमा कुन कुन क्लास हो त्यही अनुरूप जोइन गर्नुहोला। आजलाई यति नै। सबैलाई have a good time, see you tomorrow. भोलि भेटौँला अथवा नेक्स्ट क्लास तपाईँहरूको जहिले हो त्यही बेला भेटौँला, त्यहीँ गफगाफ गरौँला है त। सी यू सबैजनालाई।